ल ल ल, नमस्कार नमस्कार नमस्कार। हेर त मलाई नमस्कार भन्नलाई कहाँ कहाँबाट आउनुभएको?
नमस्कार हजुर।
राम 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 राम। यस गुरु भएपछि यस्तो हुन्छ। यताबाट पनि नमस्कार गर्नु होला, मैले देखिनँ है।
नमस्कार गुरुजी, नमस्ते।
ल फेरि नमस्कार। अहिले चाहिँ अब के छ भनेदेखि खास अहिले चाहिँ मैले एकदमै रियालिटी सोको तयारी एकदमै डेन्जरै गराइरहेको छु नि त अहिले।
ए।
मेरोमा चाहिँ फेरि को खितखित गर्ने, अहिले पञ्चै नआइकन हान्दाखेरि एक पञ्च हान्छ। अनि मेरोमा चाहिँ के छ भने how to win
reality.
के या रियालिटी सो भनेर मैले क्लास लिइरहेको छु क्या।
रियालिटी।
अब त्यसबाट चाहिँ खास मेरो विद्यार्थीहरू चाहिँ उहाँहरू दुईजना पनि हो।
ए अँ।
उहाँहरूलाई मैले सारे गम सिकाएको, सारे गम पद भनेको थिएँ, उहाँहरू छोडेर हिँडिहाल्नुभयो।
अँ।
हट।
निशाले मलाई छोडी। दुःख दुःख दुःख, धेरै धेरै दुःख भयो। अब सजाजीले त फेरि मलाई गुरु मान्नुहुन्छ नि त।
ए अँ।
एकदम मैले त्यो पहिलेदेखि नै सारे गम सिकाएकोले होला। अस्ति पनि बिहानै फोन गर्नुभएको थियो, यसो हेरेँ सज्जा चौँ लगाएँ, आज त गुरु पूर्णिमा होइन जस्तो छ कि हो कि बिर्सेँ कि भनेर स्याट्ट उठाएर हेलो ल ल ल शुभकामना शुभकामना, राम्रो गीत गाउनु है नानी भनेको होइन, गाडी चाहिँ कहाँ आइपुग्यो गुरु रे।
अँ। अँ। गुरुजी।
हे म त चिटी टिटी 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 भइगयो नि त।
अँ।
गाडी गुडाउने र सिकाउने बिच त फरक छ नि त।
अँ।
अनि त्यस पछाडि मैले लु यसो गर्नु, एउटा फोन नम्बर टिप्नु, यो गाडी चाहिँ कोटेश्वरबाट बेलुका 5 बजीतिर हिँड्छ, कोहलपुर एक्सप्रेस हो गाडीको नाम। अब ड्राइभरको नाम त मैले भन्नु नपर्ला भनेर हेर त सरम लाज लाग्दो रहेछ त। अनि आए पछि उडाउँदा पनि अझै नसुध्रिने भनेर दिइरहेको थिएँ। त्यस पछाडि चाहिँ उहाँले फोन गर्नु भएको छैन। अनि मेयर साहब के छ,
कहाँ मेयर हो उहाँ?
कजमेर।
रियालिटी सोको विनर हो नि।
बालेनको भन्दा बढी भोट ल्याउने त के को मेयर हो? उहाँहरू दुईजना छन् नेपालमा प्रत्यक्ष कार्यकारी हुन्छ भनेर खोलिदियो भनेदेखि त्योभन्दा बढी भोट ल्याउनुहुन्छ। कति ल्याएको भोट पनि राम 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 राम। यो हुँदाखेरि त तपाईँ मेयर सोसरै हो, तर पनि सङ्गीतको तपाईँ मेयरै हो।
हो।
आगो आगो।
हेर्नुहोस् त, ज्ञान फुरेर फेरि कहाँ कहाँ डाइलग बिर्स्यो नि ज्ञान चाहिँ आउँछ है मलाई। आयो अहिले फेरि मेरो छिमल छिमल खालका फेरि रियालिटी सो विनरको लागि केटाहरू तयार हुँदैछन्।
ए। अँ।
एउटा हरिलठकलाई रेडी पारिरहेको थिएँ कताको,
अनि नाम चाहिँ के हो त रियालिटी सोको?
पख्नुहोस् केटो आओस्, आयो ल।
ए। आउँदै गर्छ भन्नु नि त नाम के हो?
ता
तक थैया तुङ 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 धुङ तङ तङ धुङ तङ तङ धुङ तङ तङ ता ता तक तक तर उत्तर तङ तङ तल त तङ तङ धुङ तङ धुङ तङ
ताता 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 धिन ताक ताता ता ता ता।
ता होइन यता
आगो आगो।
ए।
के को ता? ऊ चाहिँ मेरो देख्नु हो त जित्ने लक्षण, आउने बित्तिकै प्रतिभा त देखाएको। राम छेकिँदैन क्यामेराले मेरो अनुहार, सबै हेर्नुपर्छ नि, यहाँ डाइरेक्सनको भर छैन, नाम मात्रै हालेर छ, को भन्ने पनि थाहा छैन फेरि। ऊ चाहिँ फेरि एकदम राम्रो प्रतिभा छ, एकदमै मेहनती, सबै तयारी पुरा भयो नि।
हो र?
Good, very good. ल रियालिटी सो गइसकेपछि जित्ने ट्रिक नम्बर 1 सुना, हेर्नुहोस् है हजुरहरूले।
अँ। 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 अँ।
सबैजनालाई नमस्कार, यहाँहरूलाई नमस्कार, गीतको
नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
सर्जकहरूलाई नमस्कार। थोरै आज अलिकति स्वर बसेको छ, तिन चारवटा पर्फर्म पनि भयो नि त, त्यही भएर अलिकति गाह्रो भइरहेको छ।
ए अँ। अँ।
म सुरु गर्न चाहेँ।
के गर्नु छ तैँले र मैले पनि थाम्नु पर्यो।
गुरुजी आशीर्वाद।
ठिक ठिक ठिक। यहाँ यता आइज, यहाँ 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 बस, यहाँ बस।
अँ।
रियालिटी सोलाई जित्नलाई सुरुमै हुँ गर्नुपर्छ भनेर सिकाइरहेको थिएँ हिजो बेलुका।
ए याद आयो, याद आयो गुरु।
दुःखको कथा सुनाउने हो?
उता क्यामेरामा फर्केर परिचय
सही हो।
त्यो हिजो लेखेको सुनाउनु कि अस्ति लेखेको?
लेखेको भन्छ अहिले।
ल ल
ल।
म देखिन्न कि बा? यहाँको डाइरेक्टरको भरै छैन कि आफू यता आएर बसिरहनु।
नमस्कार, म कैलाश। मेरो चाहिँ
अलिक फिल्ममा
अलि ठुलो,
ब्याकग्राउन्ड उठाइदेऊ।
मेरो चाहिँ म 5 वर्ष हुँदा, मलाई अहिले पनि झलझल याद छ, म 5 वर्षको हुँदा बुवा 28 वर्षको हुनुहुन्थ्यो। अहिले आफू 28 पुगिसक्यो, 5 वर्षको छोरो छैन।
यता के दुःख सुन्नको यस्तो हरिलठक छ। अनि अलि ऊ सुन न, अहिले बाउ कता बुवा कता अहिले?
अहिले त बुवा तरकारी बेच्नुहुन्छ,
दुःख चाहिँ के त?
अनि निश्चय भात खानु पर्दैन त।
बाउ पनि अति नै रहेछन् नि त, पाकिरहेको तरकारी नै बेच्दिने। थुक्क। तत्कालको समस्या भन्।
तत्कालको समस्या त जुतै छैन नि,
जुतै पो छैन, फुक्क स्क्रिप्टमा अर्कै थियो।
जुतै छैन।
ए मार है
हरिलठक।
त्यही टाइट हुने जुत्ता नभेटेर नि ठुला खुट्टा छन्,
ए आफै मिलाउँछ अब, अघि बिगारे क्षेत्र मिल्छ।
किन आयो तर्काको जुत्ता।
स्क्रिप्टमा थाहा हुनु पऱ्यो नि त के भन्छस् भन्। ल ल ल म म्यानेज गर्छु।
ओके,
अनि अरू तयारी रियालिटी सोमा त त्यो अब कता थै तिन कति तयारी भयो त त्यो चाहिँ त?
अरू ठिक छ, ठिक छ। त्यो भोटको कुरा गर्नुभयो गुरु?
हजुर
ए भोटको लागि त गाह्रो हो नि गुरु।
गाह्रो
त्यो जम्मा 60 लाख त जम्मा भएर चाहिँ के जितिन्थ्यो होइन र किरणजी?
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। 60 लाखैले त जित्न गाह्रो छ। 60 लाखले तँलाई टप 8सम्म पुऱ्याउला नि।
ए अनि जित्नलाई चाहिँ कति लाग्छ त गुरु भन्नु नि त?
थाहा पाएको भए म यहाँ यहाँ गरेर बस्थेँ, आफै गरेर जितिहाल्थेँ नि। नचाहिँदो।
लु लु लु, अब गीत गाउँछु।
ल ल ल ल तेरो 97% रियालिटी सोको लागि रेडी भयो।
ओके
3% भनेको गीत हो, गीत गा।
3% गीत हो। गायो गायो।
मैले जे सिकाएँ त्यही गा, फेरि मान्छे थियो तेरो भेट्ला।
ओके, यो नजानेको चिजहरू छुनु हुँदैन।
ए
हाई नोटमा गाउँछु है गुरु।
ल गा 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 त।
गाइदिउँ नि त।
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
अनि तेरो घाँटीमा त पाइल्स भएर छ कि क्या? आवाज त माथि गएपछि बस्ने कुरै छैन। आवाज बस्दा गाह्रो हुन्छ, बस्ने गीत आउँदैन।
स्वर बस्ने गीत किन आउनु?
नछेर्नु।
रत गर्छ नि पिर छ, क्षेत्रको दल नि हिरो छ।
बस्छ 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 बस्छ। यत्तिको चिच्याएर गाएपछि त आवाज मात्रै होइन, मान्छे थचक्कै बस्छ नि छेरेर। ल यसो गर भाइ, त अब तेरो डाइलग पनि सक्यो होला, जा। जान्छ कि म
Bye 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 bye.
ए ए अँ
गुरु चाहिँ मलाई भन्छ यसले, ठ्याक्कै सिकाइ त विशाल भण्डारीकै छ नि। A to Z। ल अब रियालिटी सोको लागि मेरो केटाहरूको तयारी देखिहाल्नु हो। यिनीहरूको आवाज सुन्दा सुन्दा मेरो कानै कर्कस भइरहेछ कि त्यो तपाईँले भोइसमा गएको छ नि, जनम जन के भयो राम्रै आउँथ्यो अरे जन। ल म गाउँदिनँ, तपाईँले त्यो र तपाईँले त्यो गीत चाहिँ अलिकति गाउनु त, हल्का सुन्नु पऱ्यो। ल
हो।
इन्टलेक्चुअल अडियन्स है, कहाँ उ गर्ने नि थाहा रहेछ।
D major,
तपाईँहरू त के घर परिवारै बसाउन आँटे गरेर छलफल गर्न थाल्नु।
डी मेजर है।
सी मात्रै छ, डी पनि छ।
ए अलि हाई हुन्छ कि? गो। ल गुरुलाई एकदम नमन गरेर
गरेर
ओहो हो हो हो,
गुरुको सम्मान गर्दै एउटा दुस्साहस।
आहा, हेर्नुहोस् माथि पुग्ने मान्छेको तरिकै बेग्लै हुन्छ।
डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति मिठो बोली तिम्रो उति चोखो माया।
थाहै नपाई सुटुकै माया गाँसी छ, तिमीसँग अजम्बरी मुटु साटी छ।
हो र साक्षी छ है पिपलो र
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलो, भाकेर बर पिपलो।
वाह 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 वाह। उहाँहरूको गीत सुनेपछि दुईजना मान्छेले दुईटा निर्णय गरे, एउटा मैले गीत नगाउने, अर्को दिपाश्री निरौलाले बिचमा गीत नगाउने। साह्रै नराम्रो सुनिँदो रहेछ।
मैले पनि एउटा चिज थाहा पाएँ कि दाजु, जस उहाँहरूले तपाईँसँग चाहिँ सिकायो होइन रहेछ,
तपाईँले त के भन्नु हो,
उहाँहरूले तपाईँसँग चाहिँ सिकायो होइन रहेछ क्या।
त्यो त त्यो थाहा भइहाल्यो। यत्तिको राम्रो सरस्वतीको बास भएको घाँटीमा मेरो जस्तो आवाज कहाँ हुन्छ त नि?
ए
तपाईँहरू भनेको साँच्चीको सरस्वतीको एउटा बास भएको मान्छे हो। राम्रो छ, धेरै राम्रो गर्नु होला, मेहनत गर्नु होला। अब सङ्गीतमा चाहिँ मैले खासै गफ मात्र लगाएको। ल ल ल परमेश्वर
हजुरलाई जाँदा जाँदै एउटा प्रश्न,
एउटा रे।
हजुर
अब त्यत्रो हामीलाई गाउनु लाउनु भयो होइन, अब हामीलाई प्रश्न सोध्नुभयो, जाँदा जाँदै तपाईँलाई पनि केही सोधौँ।
हजुर
हामी जस्तै तपाईँ पनि रियालिटी सोमा बाट आउनु भएको है,
सोध्नु न। हजुर हजुर
सोध्न मिल्छ?
हजुर सोध्नु न।
कति जति लगानी भयो?
अब होइन के अरे कमेडी च्याम्पियनमा त अब तपाईँले जो सुख दुःख आफ्नो ठाउँमा छ होइन, त्यस पछाडि फेरि डान्सिङ स्टार्समा जानुभएको छ होस्ट भएर, कति दिनुभयो?
हजुर एकछिन ल मोबाइल हेर्छु।
डाटा।
धेरै त्यो च्याम्पियनमा हालेको भोटको पैसा उकास्न भण्डारी सरसँग यस्तो चट्ट गर्नु पर्छ।